हिजो राजसभाका सभापति रवि लामिछानेसँग लामो संवाद गरेँ, प्रत्यक्ष भेटघाट होइन।
प्रत्यक्ष भेटघाट।
तपाईँ र प्रधानमन्त्री बिचको चाहिँ अलिकति संवाद कम भएको भन्ने चर्चा छ बाहिर होइन, मिडियामा के हो भन्दाखेरि फेरि उहाँको रुटिनै त्यही रहेछ प्रधानमन्त्रीज्यूको। 8 देखि 8:30 भित्र ठ्याक्कै सिंहदरबार छिर्ने, बेलुका 8 बजेसम्म काम गरिरहने। हेर्नुहोस्, 8 बजेसम्म, 8 देखि 8, 12 घन्टा त सिंहदरबारभित्रै।
अनि के काम हुँदो रहेछ प्रधानमन्त्रीको?
होइन तपाईँ
हिजोका दिनमा त कार्यक्रममा, सार्वजनिक कार्यक्रममा नि जान भ्याउँथे, उद्घाटन गर्न नि भ्याउँथे, पार्टीको कार्यक्रममा नि जान भ्याउँथे त प्रधानमन्त्रीहरू।
होइन, यस्तो थियो। परिवर्तन गरेको के को निमित्त हो भने पङ्कजजी, हामीले धेरै बोल्ने प्रधानमन्त्री पटक पटक पायौँ, यसपालि धेरै काम गर्ने कम बोल्ने चाहिए हो भनेर मत परिवर्तन गरे हो। ब्ल्याक लिस्टतिर होइन कि ग्रे लिस्टबाट माथि उठाउनु छ भनिसके पछाडि अनि काम त्यही ढङ्गले गर्नु परेन त।
सुदन गुरुङको गृहमन्त्रीमा कमब्याक हुने एकदम व्यापक चर्चा छ।
त्यो चामलमा नि बिहा हुन्छ हेर्नुहोस्, जति चाहिँ मेलमा कुटे पनि दुई चारवटा बिहा त देखिहाल्छ होइन। कतिपयको चाहिँ अहिले पनि त्यो सांसद माननीय भए भन्ने छैन, अभियन्ताकै रूपमा छ क्या कतिपय चाहिँ। एमालेमा केपी शर्मा ओलीलाई तेल लाउनेहरूले, ओलीको भक्त भएर गुणगान गाएर नथाक्नेहरूले आज केपी शर्मा ओलीलाई अध्यक्षबाट राजीनामा दिनुहोस् भनेर चर्काचर्की गरे गुन्डुमा। शेरबहादुरको बुढाबुढी हेर्नुहोस् त, भागेर भएको परिस्थिति, उपचार गर्न गएको त यो देश छोडेर भाग्यो भने अत भनिदिँदा हुन्छ। हेर्नुहोस् के उपचार गर्न गयो भन्नु। अब नेपाली काङ्ग्रेस शङ्ख पार्टी र रुख पार्टी हुने भयो भनेर आइरहेछ। बालेनको एक धक्काले गर्दाखेरि बाहरूको उठीबास भयो भएन, टोक्री उठ्यो कि छैन? उपचार खर्च फिर्ता गरिसके, तपाईँले सुन्नुभयो नि, राज्य गतिमा लयमा हिँड्यो भने त यिनीहरू त सातो जाँदो रहेछ नि त। हेर्नुहोस् अहिले थर्कामान भएको।
अब यता रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खारेज भएसँगै रवि लामिछानेको राजनीतिक रूपमा बाटो कसरी खुल्दैछ?
हेर्नुहोस्, हिजो राजसभाका सभापति रवि लामिछानेसँग लामो संवाद गरेँ,
प्रत्यक्ष भेटघाट।
प्रत्यक्ष भेटघाट, उहाँले नै बोलाउनु भएको थियो। उहाँले सरकारको आज 55 दिन भयो, हिजो 54 दिन थियो, 54 दिनको गतिविधि कस्तो छ, जनताको प्रतिक्रिया के छ, जस्ताको तस्तै होइन, तपाईँले जस्तो देख्नुभयो, जनताले तपाईँलाई जस्तो भनेका छन् त्यही जस्ताको तस्तै चाहिँ ब्रिफ गर्नु पऱ्यो मलाई भनेर बोलाउनु भयो होइन। हामी लामो समयसम्म बसेर कुराकानी गऱ्यौँ। मैले जस्ताको तस्तै जे देखेको छु त्यही कुरा चाहिँ सरकारले गरेको काम कारबाही, सुकुम्बासीको समस्याको समाधानका कुराहरू होइन, त्यहाँ अलिअलि भएका कमजोरीका कुराहरू होइन देखि लिएर चाहिँ अहिले जसरी सरकार यो चाहिँ सम्पूर्ण संयन्त्रहरू शुद्धिकरणको बाटोमा लागेको छ होइन, अदालतको शुद्धिकरण, प्रशासनिक संयन्त्रको शुद्धिकरण, हिजो भएका राजनीतिक नियुक्तिहरूको शुद्धिकरण, अन्डर टेबल ब्रिफकेसका चाहिँ आदान प्रदान, राजदूत पद बेच्ने, यी सबै कुराको चाहिँ कमसेकम अहिले नेपाली जनताले त्यो इरिटेटेड सुन्न परेको छैन। त्यस कारणले गर्दा यो सरकारले 54 दिनको तपाईँले मूल्याङ्कन गर्नु भन्नुहुन्छ भने दाइ म 100मा 110 दिन्छु भने मैले। हेर्नुहोस्, किन भन्दा कमसेकम जनताले त्यो कानै टट्याउने भाषण सुन्न परेको छैन ओली प्रचण्ड शेरबहादुरहरूको होइन, कमसेकम बिचौलियाहरूको चाहिँ रजगज भएको छैन। हेर्नुहोस्, सुधारका चाहिँ तपाईँको चाहिँ गतिहरू तीव्र ढङ्गले अगाडि बढेको छ होइन। हो, कतिपय सांसदहरूका क्रियाकलापको चाहिँ तपाईँको चाहिँ आलोचना भएको छ हेर्नुहोस् होइन। अस्ति मन्त्रीकै क्रियाकलापको पनि आलोचना भयो, हालाकि ती मन्त्री पनि ती घुमिरहेको थिए होइन। अब बिचरा अब मलाई देख्दा त उनलाई पनि अलिकति रिस त उठ्यो होला, मैले पनि गाली त गरेको थिएँ, उनी अलिक सहनशीलै रहेछन् मान्छे चाहिँ होइन, हाइहेलो भयो। हेर्नुहोस्, अस्ति बर्खास्त भएका श्रम मन्त्री, मैले जे देखेको थियो केही सांसदहरूको गतिविधि जनताले निको मानेका छैनन् होइन, सुधार गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दा अब कसरी हुन्छ सांसदहरूलाई फेरि तपाईँले एकदम चेतावनीपूर्ण भाषा प्रयोग गरेर चाहिँ एकचोटि अन्तिम पटक एकचोटि सम्झाउनु पर्यो। हेर्नुहोस्, मैले हिजो नै उहाँलाई भनेको, कस्तो लक भन्दा मैले नै हिजो भेट्नु, आज नै उहाँको मुद्दा खारेज हुनु। हेर्नुहोस्, यो चाहिँ गुड लकको कुरा पनि हुन्छ क्या कहिले कहिले चाहिँ होइन। म त फेरि उहाँलाई जुन जुन
तपाईँ भेट्न जानुभयो, निस्किनुभयो।
त्यति मात्रै होइन, पहिला पनि होइन पोखरा गएँ, कास्की जाँदा फेरि उहाँ निस्किनु भयो, बुटोल गएँ भेट्नलाई, त्यहाँ पनि त्यही भयो, चाहिँ तपाईँको चाहिँ नखु गएँ, नखु जाँदा पनि त्यस्तै त्यस्तै परेको छ क्या, गुड लक जस्तो होइन, त्यस्तो परेको छ। अनि त्यति मात्रै होइन कि अब मैले आफ्नो प्रश्न पनि उठाएँ होइन, तपाईँ र प्रधानमन्त्री बिचको चाहिँ अलिकति संवाद कम भएको भन्ने चर्चा छ बाहिर होइन, मिडियामा के हो भन्दाखेरि त्यो चाहिँ वास्तवमा केही पनि होइन रहेछ। सबै मिडियाले कसरी हुन्छ राजसभाका सभापति र वरिष्ठ नेता बालेन्द्र शाहलाई चाहिँ फुटाउने होइन, त्यो डिभाइड एन्ड रुल के हिजोका पुरानाहरूको जुन थियो नि त्यो अनुसार चाहिँ उनीहरू अगाडि बढ्या हो। रासोपाका नेता कार्यकर्ताहरूबिच त्यस्तो मनमुटाव अथवा प्रधानमन्त्री र रासोपाको सभापतिबिच त्यस्तो भेटघाट पातलो भन्ने छैन। म आश्चर्यचकित के भएँ भन्दा कि जुन मुस्कान हिजो हिरासतमा हुँदाखेरि अथवा जेलमा हुँदाखेरि उहाँको थियो, अहिले पनि त्यही मुस्कान छ, त्यही ऊर्जाका साथ काम गर्नुभएको छ। र उहाँले अर्को कुरा चाहिँ एकदम संवेदनशील कुरा के भन्नुभयो भन्दा तपाईँहरूले बाहिर बसेर जुन हिसाबले खबरदारी पनि गर्नुभएको छ होइन, समर्थन पनि गर्नुभएको छ, खबरदारी गर्न पनि नछोड्नुहोस् होइन, राम्रो काम छ भने राम्रो भन्नुहोस्, नराम्रो छ भने नराम्रो भन्नुहोस्। फेरि चाहिँ तपाईँको राम्रै भन्नुपर्छ भन्ने छैन, नराम्रो काम गर्दा फलानुले बाटो बिरायो, फलानुलाई कारवाही हुनपर्छ, आवाज उठाउनुहोस् होइन। तपाईँहरूले नै आवाज उठाएर हामीले मन्त्रीलाई बर्खास्त पनि गऱ्यौँ होइन, मिडियाले लेख्यो, तपाईँहरूले आवाज उठाएर बर्खास्त गऱ्यौँ। त्यसो गर्दा हामीलाई सचेत पनि बनाउनुहोस् होइन, र हामीलाई चाहिँ तपाईँको चाहिँ कामको आधारमा उत्साह पनि प्रदान गर्नुहोस्। त्यसो गर्दा यो कुरा उहाँ र मेरो बिच लामो होइन कुराकानी भयो, फेरि भेटघाट गर्ने कुरो छ होइन।
अनि त्यो सन्दर्भमा चाहिँ प्रधानमन्त्रीको जवाफको विषय चाहिँ कुरा उठ्यो कि उठेन? किन जवाफ दिनुहुन्न?
होइन, म त्यहाँ हुँदाहुँदै म करिब 2.5-3 घन्टा त्यहाँ थिएँ।
उहाँमाथि त बारम्बार संसदमा प्रश्न उठिरहेको छ।
म फेरि सङ्घीय संसद भवनभित्रकै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको कार्यालय त्यहाँ हुने रहेछ, सत्तापक्षको सभापतिको कार्यालय त्यहीँ हुँदाहुँदै अब सांसदहरू पनि ओहोरदोहोर गरिरहेको थिए होइन, भित्रै त्यही भवनमै। त्यहीँ र मसँग कुरा गर्दा गर्दै सभामुखको उहाँलाई मेसेज आयो, उहाँ जानुभयो, फेरि आउनुभयो। तर अब प्रधानमन्त्रीज्यूको चाहिँ कुरा के थियो भन्दा अति आवश्यक पर्दाखेरि मैले सङ्घीय संसदमा उपस्थिति जनाउनै पर्छ भनेर उपस्थित जनाएकै छु, तर कम्पलसरी होइन अप्सनलले पनि काम चल्छ भने म किन कम्पलसरी जानु? म यहाँ बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म काम त गरिरहेको छु त। फेरि उहाँको रुटिनै त्यही रहेछ प्रधानमन्त्रीज्यूको, 8देखि 8:30 भित्र ठ्याक्कै सिंहदरबार छिर्ने, बेलुका 8 बजीसम्म काम गरिरहने। हेर्नुहोस् 8 बजीसम्म, 8देखि 8, 12 घन्टा त सिंहदरबारभित्रै
अनि के काम हुँदो रहेछ प्रधानमन्त्रीको?
होइन।
हिजोका दिनमा त कार्यक्रममा, सार्वजनिक कार्यक्रममा नि जान भ्याउँथे, उद्घाटन गर्न नि भ्याउँथे, पार्टीको कार्यक्रममा नि जान भ्याउँथे त प्रधानमन्त्रीहरू।
तपाईँ होइन यस्तो थियो, हिजोकोले आजको प्रधानमन्त्रीले जस्तो यसरी चाहिँ तपाईँको चाहिँ निर्णय प्रक्रियामा ड्याङ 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 गर्न सक्ने त्यो त्यागत राख्थे त, त्यो ल्यागत राखेको थिए। हिजोकोलाई के गर्थे तपाईँले भने त सही हो, रिबन काट्न जान्थे, हेलिकप्टर चढेर जिल्ला पुग्थे, पार्टीको कार्यक्रममा जान्थे, पार्टीको मिटिङ भ्याउँथे होइन, उस्तै परे बालुवाटारमै मिटिङ राख्थे पार्टीको पनि होइन, डेरा जमाएर बस्थे, करप्सन गर्न भ्याउँथे, रातभरि बिचौलिया भेट्न भ्याउँथे। तपाईँले भनेको कुरो सही हो, हिजोकोले त्यो गर्थे। तर अहिलेकोलाई त्यो हिजोकोले गरेको त्यो फोहोर सफा गर्दा गर्दा हेर्नुहोस् यति फोहोरको चाङ बनाइसकेका रहेछन् नि हिजोकाले, त्यो सबै सफा गर्नुपर्ने छ, त्यो सफा पनि सिस्टममा गर्नुपर्ने छ। हेर्नुहोस् त्यही फेरि कानुन मन्त्री सविता गौतमसँग पनि भेटघाट भयो होइन, सौहार्दपूर्ण ढङ्गले। उहाँ पनि यति चाहिँ व्यस्तता र यति हतारमा हुनुहुन्थ्यो होइन कि अब ऐन नियम बनाउनु पर्ने छ, कानुन संशोधन गर्नुपर्ने छ। फेरि उनले त मलाई जहाँ भेट्यो नि दाइ नै भन्छन् होइन, त्यही सम्बोधन गर्नुभयो दाइ चाहिँ के भन्ने हिसाबले। अनि उहाँहरूको त्यो व्यस्तता के त्यसो गर्दा अहिले के काम गरिरहेछन् भन्ने कुरा त हामीले प्रष्ट देखिरहेछौँ नि। त्यसो गर्दा यो काम के गरिरहेछन् भन्दा यी सुधारका कामहरू गरिरहेछन्। हेर्नुहोस् हिजोकोले गरेका फोहोरहरू सफा गर्ने काम गरिरहेछन् र मुलुकलाई ट्र्याकमा लैजाने। किन भन्दा अहिले नै चाहिँ तपाईँले हिजो मात्रै समाचार सुन्नुभयो, मुलुक ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाने हो कि के हो, त्यो 5-7 वटा शर्त चाहिँ पुरा गरेन भने भन्ने हिसाबले विदेशीको एउटा टिमै आइरहेछ, वर्ल्ड ब्याङ्क, IMF होइन, ADB कुन कुनबाट हो, एउटा टिमै आएर अहिले निगरानी गरिरहेछ। 4-5 महिनाको समयभित्र चाहिँ नेपालले यी कुराहरू पुरा गर्न पर्ने भनेर शर्त राखेर चाहिँ बसेको छ। भनेपछि पछाडि अब यो हिजोकाले मुलुकलाई ग्रे लिस्टमा पुर्यायो, हुँदा हुँदा ब्ल्याक लिस्ट बनाउने तहमा पुगिसकेको रहेछ। हेर्नुहोस् होइन, घरभरि पैसा जल्यो, अब के हुने हो, त्यसले पनि कत्रो असर राख्यो। हेर्नुहोस् डलर जल्या छ त्यहाँ, पाउन्ड जल्या छ, नेपाली करेन्सी मात्रै होइन, होइन सुन चाँदी हिरा मोती कति हो कति हो, कति जल्यो जल्यो होइन। त्यस कारणले गर्दाखेरि अब मुलुकलाई ग्रे लिस्टबाट पनि माथि उठाउनु छ, ब्ल्याक लिस्टतिर होइन कि ग्रे लिस्टबाट माथि उठाउनु छ भनेपछि पछाडि अनि काम त्यही ढङ्गले गर्नु परेन त। त्यस कारणले गर्दाखेरि अहिले जे जे बाहिर हल्ला छ ती हल्लाहरू चाहिँ भ्रामक हो, कपोलकल्पित हो। केही मिडियाहरू लागेका छन्, अतिरञ्जित ढङ्गले समाचार छाप्छन् होइन। कतिपयले त कतिसम्म भन्न भ्याए भन्नु न, बालेन्द्र शाहभित्र छोरी खेलाएर बस्ने, रवि लामिछाने बाहिर 45 मिनट कुर्ने, अब कसरी थाहा पायो त्यो मिडियाले? फेरि त्यसो जासुस छ त्यहाँ बालुवाटारभित्र।
बालुवाटारभित्र चरो मोसो छिर्न पाउँदैन अहिले, कसरी थाहा पायो क्या उसले? खालि कपाल कल्पित्र भ्रामक समाचार लेखिदिने कि उच्च स्रोतको अनुसार। को उच्च स्रोत? म सञ्चार मन्त्री भएको भए, प्रेस काउन्सिल भए यता सब चाहिँ खारेज गरिदिन्थेँ। हेर्नुहोस्, अनि मन्त्रीको संलग्नता छैन, प्रेस काउन्सिलले भनिसक्यो, प्रेस काउन्सिलले अनुसन्धान गर्दा कहीँ कतै संलग्नता देखेन, सञ्चार मन्त्री जगदीश खरेलको 30 अरब काण्ड भनेर निकाल्छ राष्ट्रिय दैनिकले। अनि यसरी हो, यस्ताले चाहिँ हो क्या मुलुक ब्ल्याक लिस्ट बनाउने हो। अतिरञ्जित ढङ्गले समाचार छाप्ने, भ्रामक समाचार छाप्ने, अर्काको मानमर्दन गर्ने, चरित्र हत्या गर्ने, अर्काको गोपनीयता भङ्ग गर्ने, यस्ता चाहिँ मिडियाहरूले चाहिँ मुलुकलाई साँच्चै नै फेलर स्टेट बनाउँछन् कि भन्ने मलाई लाग्छ। किन मुलुक ब्ल्याक लिस्टेडतिर पुर्याउने त्यो हरकत चाहिँ बरु हिजोका शासकहरू जसले एकपटक होइन, दुई पटक होइन, तिन पटक होइन, चार पटक होइन, पाँच पाँच पटक प्रधानमन्त्री बनेर 21 पटकसम्म मन्त्री बनेर देश लुटे नि, उनको कारणले चाहिँ मुलुक ब्ल्याक लिस्टेडको वरिपरि पुगेको हो। अहिलेकोले त्यो सुधारको प्रयत्न गरिरहेछन्। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीको त्यो व्यस्तता छ, राष्ट्रसभा सभापतिको त्यो व्यस्तता छ, सांसदहरूलाई त्यही ढङ्गले चाहिँ बोलाउँदै होइन उहाँले चाहिँ तपाईँको ट्रेन गराउनु भएको छ, केही सचिँदै पनि गएका छन्। कतिपय चाहिँ अब त्यो चामलमा नि बिहा हुन्छ, हेर्नुहोस्, जति चाहिँ मेलमा कुटे पनि दुई चारवटा बिहा त देखिहाल्छ होइन। कतिपयको चाहिँ अहिले पनि त्यो सांसद माननीय भएँ भन्ने छैन, अभियन्ताकै रूपमा छ क्या कतिपय चाहिँ। त्यही हिजो पुलमुनि या पिसा फेर्छस् भनेर कुदे जस्तै छ कतिपयको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो सोचाउन समय लाग्छ। त्यसमाथि पनि अब सबैले के भनेका छन् भन्दा तपाईँले नै अन्तर्वार्ता लिँदा पनि चाहिँ तपाईँले समाजका लब्ध प्रतिष्ठित प्रोफेसर डाक्टरदेखि लिएर नागरिक समाजका अगुवासम्मका अन्तर्वार्ता लिनुहुन्छ, पुराना विश्लेषकहरूको अन्तर्वार्ता लिनुहुन्छ, उहाँहरूले के भन्नुभएको छ तपाईँलाई पनि, 100 दिन त बाबु हेर्नुपर्छ, 100 दिनसम्मलाई त बालेन शाह जिन्दाबाद, बालेन्द्र जिन्दाबाद, 100 दिन पछाडि बोलुला भनेका छन् नि। तपाईँले त मसँग यी 55 दिनमा प्रश्न चाहिँ उत्तर माग्नु भएको छ।
होइन, हामी त डे वानबाटै खोजिरहेछौँ।
55 दिनमा माग्दा पनि तपाईँले चित्त बुझाउने हिसाबले कामको जवाफ त प्रधानमन्त्रीज्यूको आएको छ। त्यसले गर्दा हामीलाई आम जनताले यसपालि मत परिवर्तन गरेको के को निमित्त हो भने पङ्कजजी, हामीले धेरै बोल्ने प्रधानमन्त्री पटक पटक पायौँ, यसपालि धेरै काम गर्ने कम बोल्ने चाहिए हो भनेर मत परिवर्तन गरे हो। बालेन्द्र शाह धेरै काम गर्ने कम बोल्ने प्रधानमन्त्री हामीले खोजे अनुसार सोचे अनुसार पाएका छौँ। रवि लामिछाने वचनको पक्का, बालेन्द्र शाह कामको पक्का छन्। यो जोडी एक सिक्काका दुई पाटा हो। इन्द्रको बाउ चन्द्र आएर फुटाउन सक्दैन। मैले हिजो राजसभाको सभापतिसँग संवाद गर्दाखेरि यति कुरा उहाँको फेसियल एक्सप्रेसनबाट पनि प्रष्ट झल्किन्थ्यो, कहीँ कतै पनि चाहिँ तपाईँको मनमुटाव यताउता केही पनि छैन। यी जे जे हल्ला तपाईँले सुन्नुभयो नि होइन, यी सबै हल्ला हुन् तिमीले सुनेका भने जस्तो होइन हो, यथार्थ चाहिँ त्यो होइन।
त्यसो भए अहिले अब देशमा गृहमन्त्री हुनुहुन्न, मतलब गृहमन्त्री छुट्टै हुनुहुन्न, प्रधानमन्त्रीले त्यो कार्यभार सम्हालिराख्नु भएको छ। अब सुदन गुरुङ डे फर्स्टमा गृहमन्त्री बन्दाखेरि सुरुमा धेरै नाक खुम्च्याएको परिस्थिति थियो, भोलिपल्टदेखि कामको एक्सन देख्दाखेरि वा यस्तो गृहमन्त्री चाहिने रहेछ भन्ने थियो। अहिले यताकता सुदन गुरुङको गृहमन्त्रीमा कमब्याक हुने एकदम व्यापक चर्चा छ। यस विषयमा चाहिँ के कुरा भयो कि यो सम्भावना यथावतै छ?
यस्तो छ, यो विषयमा मैले किन कुरा अगाडि बढाइनँ भने अहिले उहाँमाथि अनुसन्धान भइरहेछ होइन। त्यो हुँदाखेरि अब अनुसन्धान भइरहेको विषयमा हामीले पनि अब त्यो खुनी खोत्रो गर्न हुँदैन। मुख्यतः राजनीतिक विषयहरू र सरकारका काम कारबाहीका समग्र विषयहरू कुरा भयो होइन। त्यस कारणले गर्दाखेरि फेरि मैले पनि डे फर्स्टमै बरु अरूले के हो कसो हो भने होइन, तर मैले त डे फर्स्टमै के भनेको थिएँ भन्दा कि नेकपा माओवादीको हिजो चाहिँ गुरिल्ला कमान्डर भएको शक्ति बस्नेत गृहमन्त्री हुन हुने होइन, सुदन गुरुङ जनजातिको छोरो हुन नहुने भन्ने मान्छे मै नै हो पहिला। आखिरी भोलिबाट उनले काम पनि गरेर देखाए। अब बिचमा अब कसले के के खेदे, विवादमा पार्ने काम गरे, उनले राजीनामा दिए होइन। अब अनुसन्धान भइरहेछ, अनुसन्धानबाट जे ठहर्छ त्यो म बेहोर्न तयार छु उनले नै भनिसके पछाडि अब क्लिन चिट पायो भने उनको गृहमन्त्री कमब्याक हुने पक्का पक्की छ। अब क्लिन चिट पाउँछन् कि पाउँदैनन् त्यो हेरौँ हामीले होइन। उनीमाथि हिलो छेप्ने काम फेरि पनि गरिरहेछन्, होइन, चाहिँ हिली रिसोर्ट भनिरहेछन्, के के काण्ड भनिरहेछन्, अनेक गरिरहेछन् नि, खेद्ने काम त गरिरहेछन् यहाँ फेरि होइन, सुख त दिएका छैनन्, खेदिरहेछन् नि। त्यस कारणले गर्दाखेरि यो विषय चाहिँ अनुसन्धानको विषय भएको कारणले गर्दा मैले त्यहाँ प्रवेश गरिनँ। फेरि अब त्यहाँ लाइन थियो कि भेटघाट गर्नेको पनि होइन, चाहिँ तपाईँको त्यो, त्यस कारणले गर्दाखेरि अब यी विषयहरू पनि समग्र चाहिँ फेरि उहाँको निवासमै भेटघाट मेरो अब 2-3 दिनमा फेरि हुँदैछ होइन। त्यतिखेर चाहिँ अब समग्र विषयमा चाहिँ कुराकानी हुन्छ। अब अहिलेलाई चाहिँ समग्र रूपमा चाहिँ कुराकानी चाहिँ सरकारका काम कारबाही, अहिले पछिल्लो गतिविधि कारणले चाहिँ सरकारको चाहिँ प्रति जनताको धारणा के छ, जनताले कसरी हेरेका छन् होइन भन्ने ढङ्गको थियो। अब यो कुरामा चाहिँ मैले जस्ताको तस्तै उहाँलाई ब्रिफ गरेर।
एमालेमा अहिले एक किसिमको सङ्कट देखा परिरहेको छ, धेरै अगाडिदेखि देखा पर्छ, यो सङ्कट आउँछ भनेर त सबैले खबरदारी गरेकै हो। तर अब अहिले केपी शर्मा ओली लत्रेर विद्या भण्डारीलाई सदस्यता दिनुपर्ने प्रक्रिया पुग्यो अरे यो टाइममा आएर। त्यो सँगसँगै पार्टी सचिवालय बैठकमा प्रधानमन्त्रीको राजीनामा मागेर सचिव, उपसचिव, उपाध्यक्षहरूले त्यो परिस्थिति पनि त्यहाँ निर्माण भयो। केपी शर्मा ओली चाहिँ अब ओह्रालो लागेको मृग भए, बाछालाई पनि लखेट्ने खालको परिस्थिति।
अब हेर्नुहोस्, यो शक्ति र सत्ता भन्ने कुरा नि, यसको मान्छेले देशकाल परिस्थिति बुझ्न सकेन भने मान्छे सगरमाथाको शिखरमा पुगिसके पछाडि नि कसरी बेस क्याम्पमा थचारिन्छ होइन, उसको चाहिँ त्यो अवतरण कसरी चाहिँ तपाईँको दुःखद हुन्छ भन्ने कुरा चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउवाको राजनीति हेरे हुन्छ। प्रचण्ड पनि त्यही बाटो हो। अब हेर्नुहोस्, आज एमालेमा केपी शर्मा ओलीलाई तेल लाउनेहरूले, ओलीको भक्त भएर गुणगान गाएर नथाक्नेहरूले आज केपी शर्मा ओलीलाई अध्यक्षबाट राजीनामा दिनुहोस् भनेर चर्काचर्की गरे गुन्डुमा। हेर्नुहोस्, चर्काचर्की भयो भन्ने छ। पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, गोकर्ण विष्ट, रघुजी पन्त जस्ता ओलीको गुणगान गाएर नथाक्ने व्यक्तिहरूले आज केपी ओलीको राजीनामा मागे। राजनीति कति निर्मम हुन्छ तपाईँ आफै बुझ्नुहोस्। यो केपी ओलीको गति र मति बिग्रेको कारणले हो नि। हेर्नुहोस्, हामीलाई दसैँको बेलामा सोसियल मिडिया बन्द गरेर चाहिँ चाडबाडको बेलामा होइन, नेपालीको चाहिँ महान चाड दसैँ बेलामा पेटमा लात्ता हान्ने खोजे होइन, परिस्थिति के भोग्नु पर्यो? आज आफ्नै कार्यकर्ताले लात्ता हान्ने भयो। हेर्नुहोस्, हिजो जो उनको वरिपरि थियो उनीहरूले लात्ता हानेर लहट्ने भयो अब पार्टीबाट। युवाहरूले त अब अझै के के गर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि यो राजनीतिमा समयको चाप जसले बुझ्न सक्दैन नि, त्यसको चाहिँ भविष्य अन्धकार हुन्छ। अनि ओलीले भोग्दै के भएको त्यही हो।
अनि यो चर्चा मैले किन
अर्को शेरबहादुरको बुढाबुढी हेर्नुहोस् त, भागेर भएको परिस्थिति, उपचार गर्न गएको त यो देश छोडेर भाग्यो भने अत भनिदिँदा हुन्छ। हेर्नुहोस्, के उपचार गर्न गयो भन्नु, 3-4 महिना भइसक्यो, के रोग लागेको छ उपचार गर्नु? हेर्नुहोस्, त्यसले गर्दा उहाँहरूको परिस्थिति यो भयो। हेर्नुहोस्, अब रेड कर्नर नोटिस जारी भएको छ, अब झन् कहाँ कहाँ के के हुने ठेगान छैन। हेर्नुहोस्, अब नेपाली काङ्ग्रेस शङ्ख पार्टी र रुख पार्टी हुने भयो भनेर आइरहेछ। हेर्नुहोस्, राष्ट्रिय काङ्ग्रेस रे शङ्ख चुनाव चिन्ह रे है, फेरि यो आधिकारिक छैन। अनि पार्टी कार्यालय अनामनगर रे। हेर्नुहोस्, अर्को चाहिँ तपाईँको नेपाली काङ्ग्रेस चुनाव चिन्ह रुख यसरी आइरहेछ, पार्टी कार्यालय सानेपा भनेर आइरहेछ। अब नेपाली कम्युनिस्ट पार्टीको हालत पनि त्यही हो, पार्टी आधा आधी रित्तिसकेका छ, सबै राष्ट्रपतितिर आइसकेका छ। एमालेका तलतिरका नेता कार्यकर्ता सबै राष्ट्रपतितिर आइसकेका छ। नेपाली काङ्ग्रेसको पनि अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टीमा भित्र्याएर चाहिँ तपाईँको चाहिँ त्यो भ्याइ नभ्याइ छ भित्र्याउनलाई। नेपाली कम्युनिस्ट पार्टी एमालेभित्रका काङ्ग्रेसभित्रका त्यो तल्लो तहका युवा नेताहरू हुन्छ नि गाउँतिरका, ती नेताहरू भित्र्याएर चाहिँ भ्याइ नभ्याइ परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यो नियति त भोग्नुपर्ने नै थियो होइन। यो जुन नियति छ, कमसेकम नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गरेर मार्ग प्रशस्त गरे जस्तै केपी शर्मा ओलीले पनि सहर्ष मार्ग प्रशस्त गरिदिएको भए आज यो दुर्दशा हेर्नुहोस् त, हिजोको केपी ओली बाफ्रे बाफ्रे बाफ्रे,
त्यो 74-75 सालमा त्यो हाइट 72देखिको
अनि 72को केपी ओलीको राष्ट्रियताको हाइट, राष्ट्रवादी हाइट, 79को केपी ओलीको शक्ति आज हेर्नुहोस् त, उडायो सपना सबै हुरीले, चकनाचुर भएन। एकै धक्कामा बालेनको एक धक्काले गर्दाखेरि बारको उठीबास भएको होइन, टोक्री उठेको कि छैन। त्यस कारणले हामीले त्यति बेलै भनेको थियौँ नि, बारले लेन छोडेकै कारणले गर्दा बालेनको जन्म भएको हो। अब बालेनको एक धक्काले यी बारको टोक्री उठ्छ भनेको थियो।
म त त्यति बेलै भनेको कुरा अझै पनि याद छ होइन। एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीले निर्वाचनमा मत हाल्ने मतदाता पाउनु त परको कुरा, उठ्ने उम्मेदवार पनि पाउँदैनन् भनेको अब पाउँदैनन्। को उठ्छ? हार्ने पार्टीको उम्मेदवार भएर को उठ्छ भन्नु त अब पाउँदैन, ठ्याक्कै जताततै लागु हुने भयो। हेर्नुहोस्, अर्को कुरा ज्योतिषीहरू एउटै ज्योतिषले मिलाएन। मैले रासोपाले 138 होइन 183 ल्याउँछ भनेर पटक पटक भनेको थिएँ, 183 नै पुर्यायो। हेर्नुहोस्, त्यो धनुषा 2 को चाहिँ त्यो रद्द नभएको भए ठ्याक्कै 183, त्यहाँ पनि मत त हेर्नु त 34-35 हजार कति आएको होइन, उम्मेदवारै त्यही त तपाईँको त्यो पर्दाखेरि नि रद्द हुँदाखेरि नि भनिसके पछाडि पऱ्यो यहाँ चाहिँ तपाईँको बडा बडा भनिएका ज्योतिषहरू फेल खाए, मेरो भविष्यवाणी ठिक आयो। हेर्नुहोस्, चाहे पुरानो पार्टीको सन्दर्भमा भन्नुहोस् चाहे नयाँ पार्टीको सन्दर्भमा भन्नुहोस्, भनेको थिएन भने भनेको थिएन भन्नुहोस्, रेकर्ड नै छ अहिले पनि, डेट हेरेर रेकर्ड छ नि त, सबैले हेर्न सक्छ नि त होइन।
भनेको थियो।
डेटमा त युट्युबमा त डेट हुन्छ, डेट हेरेर रेकर्ड पनि छ। पुराना पार्टीको सन्दर्भमा मैले जे भनेको थिएँ ठ्याक्कै त्यही भयो अहिले। नयाँ पार्टीको सन्दर्भमा पनि रासोपाको मैले एक चरण यसो घुमेर आइसके पछाडि 138 होइन 183 आउँछ लेखेर राख्नुहोस् भने चाहिँ ठ्याक्कै आयो। अब त्यो समानुपातिक मत चाहिँ 50 लाख पर्छ भने चाहिँ 52-53 लाख आइहाल्यो। हेर्नुहोस्, त्यसले गर्दा यो नियति चाहिँ यो पुरानाले भोग्नै पर्थ्यो, भोगे।
अन्तत रवि छवि जीवी विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भयो, तर मुद्दा किनारा लाग्नुपर्ने थियो, मुद्दा फिर्ता भयो। किन यस्तो भयो?
मुद्दा फिर्ता होइन, मुद्दा खारेज भएको हो होइन। खारेज र फिर्ता भन्ने फरक कुरा हो। केपी शर्मा ओली नेतृत्वको सरकारले राजनीतिक प्रतिशोधको आधारमा लगाउनै नपर्ने मुद्दा रवि लामिछानेमाथि लगाएको थियो होइन। त्यस कारणले गर्दाखेरि सत्ताको बल मिच्याइमा प्रशासन र अन्य संस्थाहरूलाई समेत प्रभावमा पारेर जसरी केपी शर्मा ओली नेतृत्वको सरकारले रवि लामिछानेमाथि अन्याय अत्याचारको पनि त्यो हद नाघेर काम गरेका थिए कि वास्तवमा होइन। उनको राजनीतिक भविष्य समाप्त गर्ने हिसाबले त्यति बेलाको सरकारको नेतृत्व गर्ने केपी शर्मा ओली र सरकारमा सहभागी भएको दल नेपाली काङ्ग्रेस, त्यो दुईवटा दलले राष्ट्रिय सहमति नै गरेर यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेको घाँटीमा दुईवटा तरबार झुन्याइदिएको थियो। आज न्यायालय जुन ढङ्गले सर्वोच्च अदालतबाट नै शुद्धिकरणको बाटोमा गयो, प्रधान न्यायाधीशको नियुक्तिबाट हामीले त्यो देख्यौँ कि योग्यता र क्षमतालाई आधार मानेर प्रधान न्यायाधीशको नियुक्ति भयो, दलीय सिन्डिकेट न्यायालयबाट समाप्त भयो। त्यस पछाडि आम नागरिकहरूले अब न्यायको प्रत्याभूति र कानुनी राज्य र विधिको शासनको चाहिँ प्रत्याभूति गर्ने अवस्था सिर्जना भयो। त्यस कारणले गर्दाखेरि एकपटक फेरि न्यायालयले न्याय मरेको रहेनछ भन्ने कुरा प्रमाणित गरेको छ। हेर्नु, दोस्रो कुरा,
ए हिजोका दिनमा प्रतिशोधले मुद्दा थियो भने, सरकारले प्रतिशोधले मुद्दा जाहेर गरेको थियो भने अहिले पनि त सरकार आफ्नो भयो, त्यही भएर मुद्दा फिर्ता भयो भन्ने छैन, खारेज भयो भन्ने छैन।
तपाईँले सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया हेर्नुभयो नि, 83 सालदेखि 93 सालसम्मको प्रधान न्यायाधीशको लाइनको लिस्ट लिएर बसेका थिए नि कतिपय मान्छेहरू, त्यो सिन्डिकेट तोडिएको तपाईँले देख्नुभयो नि। आम नेपाली जनताले न्यायालय न्यायालय जस्तो हुनपर्छ, न्यायमूर्तिबाट न्यायालयमाथि अन्याय हुन हुँदैन भनिरहेको थियो नि बाहिर बसेर। न्यायालयले यसपालि न्याय पाएको थियो। जब न्यायालयले न्याय पायो नि, अनि न्यायालयबाट नेपाली नागरिकले पनि न्याय पाउन थाल्यो के श्रृङ्खला यो हो।
यहाँ त सत्ताको छायाले न्यायालय तर्सियो भनिरहेछन्।
सर्वोच्च अदालतमा न्यायालयले सर्वोच्च अदालतमा न्याय पायो, हिजो न्यायालय नै अन्यायको शिकार हुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि अहिले के भयो भन्दा सर्वोच्च अदालतमा नै शुद्धिकरण भयो। सर्वोच्च अदालतको शुद्धिकरणको प्रभाव जिल्ला अदालतमा नै पुग्यो, जिल्ला अदालतमा नै शुद्धिकरणको बाटोमा गयो र न्यायमूर्तिले त्यस पछाडि न्यायमूर्तिले विवेक प्रयोग गरे।
यो त सत्ताको छायाले न्यायालय तर्सियो।
त्यस कारणले गर्दाखेरि तपाईँलाई सरकारको छाया हो कि होइन अघिल्लो सरकारको राजनीतिक प्रतिशोध हो भन्ने कुरा त 3 अरब भ्रष्टाचार गर्ने मान्छे 15 लाखमा छुट्ने, अनि रवि लामिछानेलाई चाहिँ प्रमाणित गर्न नसकेको कुरा 2 करोड 65 लाखको कुरामा चाहिँ अनि करोडका करोड, करिब करिब 3 करोडभन्दा बढी त धरोटी नै आइसकेको परिस्थिति थियो। त्यति मात्रै होइन, तिमीहरूले साँच्चै मलाई चाहिँ सहकारीमा चाहिँ मुछेर सहकारीको रकम हिनामिना गर्यो भनेर आरोप लगाएकै हो भने तिमीहरूले बनाएकै नियम अन्तर्गत म बैङ्क जमानत राख्छु नि त भन्दा पनि नपाउने, त्यस्तो पनि हुन्छ त। त्यो गर्दा पनि सुख पाएन नि, बैङ्क जमानत पनि राखे, उता चाहिँ धरोटी पनि झुन्ड्याए। यता आफ्नो मान्छे पर्दा चाहिँ अरबौँ खानेहरूलाई पनि 15 लाख, 25 लाख, 35 लाखमा, त्यसमाथि पनि उहाँहरू त हिरासतै बस्न नपर्ने, त्यसरी यिनीहरूले छुटाए। हेर्नुहोस्, माया राईको विषय आउला, हेर्नुहोस् होइन, धनराज गुरुङको विषय आउला, ज्योति गुरुङलाई पक्राउ पुर्जी जारी भएको छ होइन, अरूको विषय आउला। त्यस कारणले गर्दाखेरि विषय के हो भन्दा मुलुक विधि र पद्धतिमा अगाडि बढ्नुपर्छ। कहीँ कतै पनि तपाईँलाई लाग्यो सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको नियुक्ति हुँदै गर्दाखेरि डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीश हुँदै गर्दाखेरि कहीँ सत्ताको छाया तपाईँले देख्नुभयो? कुनै शक्ति केन्द्रको छाया देख्नुभयो? सत्ताको मात्रै होइन, यहाँ शक्ति केन्द्रको पनि हुन्थ्यो।
यहाँ त प्रधानमन्त्रीको निगाह भनिरहेछन्।
शक्ति केन्द्रको छाया देख्नुभयो? शक्ति केन्द्रको कहीँ छाया देख्नुभयो? प्रधानमन्त्रीज्यूले स्पष्ट भन्नुभयो, उहाँको अडान थियो मैले कार्यक्षमता र दक्षताको आधारमा यति यति मुद्दा सम्पादन गरेको कारणले गर्दाखेरि उहाँलाई प्रधान न्यायाधीशको निमित्त सरकारले सिफारिस गरेको हो भनेर संसदीय सुनवाई समितिले पास गर्यो, उहाँ प्रधान न्यायाधीश हुनुभयो। अब यसको इफेक्ट अहिले जिल्ला अदालतमा देख्न थाल्यो। अब प्रशासनिक संयन्त्र मात्रै होइन, न्यायपालिका पनि सुधारको बिन्दुमा गयो। हेर्नुहोस्, अब न्यायमूर्तिहरूले न्याय अन्याय छुट्याएर निर्णय गर्ने त्यो हिम्मत राख्न थाले, त्यो युगको सुरुवात भयो। त्यसले गर्दा यो कुरालाई त हामीले त चाहिँ ऐतिहासिक मान्नपर्छ र यो कुरालाई अब आम जनताको मुद्दा मामलामा सन्दर्भमा पनि यसै गरी फास्ट ट्र्याकमा कसलाई न्याय भएको छ, कसलाई अन्याय भएको छ, अदालतले तुरुन्त छुट्याएर त्यो न्याय अन्याय हेरेर चाहिँ काम कारवाही गर्नुपर्छ। हामी यता पनि भन्छौँ, फेरि व्यक्ति रवि लामिछानेको विषय मात्रै होइन, आम नागरिकको विषयमा पनि अब सम्मानित अदालतले फास्ट ट्र्याकमा आफ्नो काम कारवाही अगाडि बढाउनुपर्छ। कोही पनि दलीय अथवा राजनीति होइन प्रतिशोध अथवा दलीय अथवा राजनीतिक छाया, सत्ताको छाया बेगर चाहिँ काम कारवाही हुनुपर्छ भन्ने त्यो सङ्केत हो कि यो। त्यस कारणले गर्दाखेरि म फेरि पनि सम्मानित कास्की जिल्ला अदालतका न्यायाधीश न्यायमूर्ति जसले आफ्नो पेसागत धर्म 100% चाहिँ तपाईँको दिनुभयो, पेसागत धर्म दायाँ बायाँ कहीँ नभनिकन उहाँले जे देखेको छ त्यही कुरा गरिदिनु भयो। र रवि लामिछानेको सन्दर्भमा अब कास्कीबाट त यो आदेश आयो, यसै गरी बुटोलबाट होइन, चितवनबाट होइन, काठमाडौँ र चाहिँ पर्सा जिल्लाबाट पनि अझै चारवटा जिल्लाको बाँकी छ होइन। यिनीहरूले त यी चारवटा जिल्लामा घुमाइरहने तपाईँ हामीले देखे होइन भनेका कति राजनीतिक परिषद भएको थियो भन्ने कुरा त मध्यरातमा अन्तिम इच्छा सोध्नेदेखि लिएर मदन भण्डारीलाई खसालेको बाटोबाट हिँड्नेदेखि लिएर खाना खाना नदिने होइन, अनेक हामीले देखे होइन। त्यस कारणले गर्दाखेरि प्रक्रिया नपुर्याइकन फेरि पक्रिन जाने, घरमै जाने, बेडरुमसम्मै जाने त्यो देखे होइन। त्यस कारणले गर्दाखेरि हो यो राजनीतिक प्रतिशोध गर्ने युगको चाहिँ अन्त्य भयो, न्यायालयले न्याय गर्ने युगको चाहिँ सुरुवात भएको हो।
होइन, तपाईँले अघि भन्नुभयो नि हिजो सत्ताको छायाले राष्ट्रिय सहमति गरेर रवि लामिछानेमाथि मुद्दा थुपरियो। ल हिजोका दिनमा त्यो हिसाबले गलत गरिएकै थियो मानौ, भनेपछि अहिलेको सरकारले त्यो न्यायालयले यो मुद्दालाई उहाँ यदि दोषी हुनुहुन्न, सम्पत्ति शुद्धिकरणमा नि क्लिन चिट पाउनुहुन्छ, सङ्गठित अपराधमा नि क्लिन चिट पाउनुहुन्छ भने किन मुद्दा चाहिँ फारफरक नगरेको, किन खारेज गराएको? अहिले पनि त सत्ताकै छाया शक्ति हो नि भन्ने छ नि।
अब हेर्नुहोस्, यसमा प्रश्न के छ भने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा कस्तो अवस्थामा लाग्छ तपाईँले पहिला त्यो बुझ्नुपर्छ। किन खारेज गर्यो भन्न क्या, हेर्नुहोस् त्यहाँ दर्ता गर्न आवश्यकै थिएन क्या त्यो मुद्दा। सङ्गठित अपराध भनेको चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिहरूले राज्य विप्लवका गतिविधिहरू गर्यो भने होइन, सङ्गठित रूपमा चाहिँ तपाईँको चाहिँ राज्य विरुद्धका कसुरहरू गर्यो भने, हात हतियार, खरखाजना होइन लगायतका चाहिँ काम कारबाहीहरू गर्यो भने होइन, चाहिँ तपाईँको हत्या चाहिँ बलात्कार जस्तै विभिन्न किसिमका होइन चाहिँ आर्थिक रूपमा यस्ता किसिमका काम कारबाही गर्यो भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण त्यहाँ आकर्षित हुने हो। हेर्नुहोस्, अथवा राज्यलाई अथवा कुनै पनि संस्थालाई ठगेर ढाँटेर त्यो पैसाले विभिन्न किसिमका राज्यले वर्जित गरेको ड्रग्सको कारोबार, हात हतियारको कारोबार होइन, जो गर्न पाइँदैन, हुन्डीको कारोबार होइन, विदेशमा चाहिँ पैसा लगेर चाहिँ उता लगानी गर्ने होइन, लगायतका क्रियाकलाप गऱ्यो भने चाहिँ त्यति बेला व्यक्तिको आम्दानीको स्रोतभन्दा उसको चाहिँ देखिएको आम्दानी चाहिँ 2 गुणा 3 गुणा 4 गुणा बढी देखियो भने त्यति बेला सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ। बुझ्नुभयो नि? त्यस कारण यो कोही कतै भेट्यो त? भेटिएन। रवि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगाउनको निमित्त सङ्गठित हिसाबले उनी आफै संलग्न भएर कहीँ कतै अपराध कर्ममा संलग्न भएको देखियो? कहीँ देखिएन। उनले हात हतियार अथवा चाहिँ नक्कली नोटको कारोबार अथवा चाहिँ तपाईँको चाहिँ ड्रग्सको कारोबार गरे कहीँ देखियो? देखिएन। अनि किन सम्पत्ति शुद्धिकरण लाउनु पर्यो? त्यही गर्दा त्यो मुद्दा दर्ता गरेर फरफारा गर्ने भन्दा पनि यो लाउनै नपर्ने मुद्दा लागेको कारणले गर्दाखेरि खारेज भन्दा के भयो भन्दा त्यहाँ कमसेकम न्यायमूर्तिले त डकुमेन्ट पढे नि, प्रमाणहरू हेरे नि होइन। आज सहकारी नै ठगेको विषयमा त प्रमाणित गर्न सकेका छैन भने प्रमाणित भएको भए त सहकारी ठगेको भनेर त्यो किसिमको फैसला आउँथ्यो होला नि त, त्यो पनि त आउन सकेका छैन। अब सहकारी ठगेको त प्रमाणित भएको छैन भने अनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण चाहिँ प्रमाणित हुन्छ त? त्यही गर्दा यो प्रमाणितै नहुने कुरा भनेर न्यायमूर्तिले त्यो विवेक प्रयोग गरे हो एउटा। दोस्रो कुरा तपाईँलाई कतिसम्म गरेको छ भने रवि लामिछाने र निकिता पौडेलको बिहे हुनुभन्दा पहिलादेखिको निकिता पौडेलको बैङ्क खातादेखि लिएर सम्पूर्ण सम्पत्ति विवरण हेरिरहेको छ। हेर्नुहोस् है। अनि रवि लामिछानेको पैतृक सम्पत्ति जो नगरकोटतिरको पैतृक सम्पत्तिको विषयमा पनि अब बाउबाजेको कमाएको सम्पत्ति हेर्नुहोस् को सन्दर्भमा पनि त्यति बेलाको समेत पनि त्यो तपाईँको लेखाजोखा गरिरहेको छ। अब पहाडमा बारीको बाटा 10-20 रोपनी त हुन्छ, हेर्नु नगरकोट भनेको पनि चाहिँ तपाईँको पहाडै हो, भिरालो बाटो होइन, जसो पनि हुन्छ नि होइन, तपाईँको पनि 150-200 रोपनी होला, हेर्नुहोस् पहाडमा त भइहाल्छ नि, हुँदैन र भने। अनि त्यहाँ समेत पनि बाउ बाजेले आर्जन गरेको सम्पत्तिमा पनि यिनीहरूले आँखा गाडेर त्यहाँबाट सम्पत्ति शुद्धिकरण ल्याएछन्। 2067-68 सालदेखिको सम्पत्ति शुद्धिकरण रे। रवि लामिछाने र निकिता पौडेलको बिहे भएको कहिले? 74-75तिर होइन। अनि कसरी चाहिँ तपाईँको 67 सालदेखिको मुद्दा आकर्षित हुन्छ त? त्यही हो यसरी त्यति बेलाको सरकार प्रमुखले यति चाहिँ तपाईँको निर्मम भएर राजनीतिक परिचय साधेको थियो। आज उपरवालाले के जसले राजनीतिक परिचय साध्यो नि, उपरवालाले हेर्नु नि हिसाब किताब गरेको, को कसरी हेलिकप्टर पुछार समातेर भाग्नु पर्यो। पशुपतिनाथको देश हो, हेर्नुहोस् यो जुनीमा अपराध गर्यो भने नि पशुपतिनाथले यही जुनीमा तथास्तु भन्छन् के। हेर्नुहोस् अर्को राष्ट्रिय भाउजूको हालत के छ आज, भट्टचारको कुलदेवीको हालत के छ यसपालि, के भयो अहिले, कहाँ छिन् उनी, भाग्रे भएको परिस्थिति छ। गगनै थापाको हालत के भयो, तराईको जनताले चाहिँ मजाले राजनीति नै सन्यास लिएर बस्नुपर्ने हिसाबले चाहिँ हिसाब किताब गरेर पठाइदिए। हेर्नु रमेश लेखकको हालत के छ अहिले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जसले चाहिँ अन्याय गरेका थिए नि रवि लामिछानेमाथि, ती अन्याय गर्नेहरूको हालत हेर्नुहोस् क्या, यही जुनीमा उनीहरूले त्यो अपराधको अहिले फल भोग्नु परेको छ। केपी ओली भन्नुहोस्, आर्जु राणा भन्नुहोस्, रमेश लेखक भन्नुहोस्, गगन थापा भन्नुहोस्, अब अझै कसले भोग्नु पर्ने हो, अझै कसले भोग्नु पर्ने हो, त्यो देखिँदै जान्छ।
अब यसै सन्दर्भमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भन्दै हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ कि रवि लामिछानेको यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ताले चाहिँ नेपाल ब्ल्याकलिस्टमा जाने खतरा बढ्यो अरे।
यस्तो छ, उहाँ पहिलो कुरो स्वतन्त्र कानुन व्यवसाय होइन,
दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता,
लम्पट कार्यकर्ता हो। नेपाली काङ्ग्रेसको चुनाव चिन्ह लिएर नवलपरासीबाट चुनाव लडेको व्यक्ति हो। तपाईँलाई थाहा छैन?
थाहा छैन मलाई।
ल छरपष्ट आएन अस्ति नेपाली काङ्ग्रेसको रुख चुनाव चिन्हबाट 70 सालमा नवलपरासीबाट त्यति बेला चाहिँ जिल्ला टुक्रिया थिएन, चुनाव लड्न गएको मान्छे दिनेश त्रिपाठी हो।
यो संविधान सभाको चुनाव।
हेर्नुहोस् 70 सालको चुनाव नवलपरासी अहिले जस्तो पूर्वी र पश्चिम भएको थिएन, एउटै जिल्ला थियो। त्यति बेला नेपाली काङ्ग्रेसको चुनाव चिन्ह लिएर चुनाव लड्न गएको मान्छे, अब उहाँलाई कसैले तपाईँले चाहिँ अधिवक्ता भन्नुहुन्छ? त्यस कारण उहाँ नेपाली काङ्ग्रेसको वफादार कार्यकर्ता हो। हेर्नुहोस् अब नेपाली काङ्ग्रेसको कार्यकर्ताले हिजो आर्जु राणाले जे भनिन्, गगन थापाले जे भने, रामहरि खतिवडाले जे भने, भिजिट भिसावालाले जे भन्यो दिनेश त्रिपाठीले पनि त्यही भन्ने हो। व्यक्तिगत रूपमा उहाँसँग मेरो राम्रो सम्बन्ध छ, चिनजान छ, टेलिभिजन डिबेट पनि गरेका छौँ हामीले, होइन? उनको पेसाको म सम्मान गर्छु, तर जति बेला पनि त्यो उहाँको त्यो दृष्टि दोष भन्ने हुन्छ नि, दृष्टि दोष छ क्या। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय सँगसँगै नेपाली काङ्ग्रेस पतन भयो, ए रवि लामिछानेले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो, अनि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दाखेरि मेरो नेपाली काङ्ग्रेस चाहिँ दोकान बन्द भयो, टोक्री उठ्यो भन्ने परेको छ क्या उहाँलाई। बिचरा उहाँ पनि न्यायाधीश हुने लाइनमा हुनुहुन्थ्यो होला, पार्टी सरकारमा भएको भए न्यायाधीश हुन पाउनुहुन्थ्यो होला। मान्छेलाई अनेक छ नि दाउ, वरिष्ठ अधिवक्ता भएको धेरै भइसकेको छ, उहाँ पनि वरिष्ठ पछाडि त सिधै जान पाइन्छ न्यायाधीश हुनलाई, तपाईँलाई थाहा छ कि थाहा छैन, होइन? त्यस कारणले गर्दाखेरि बारको कोटाबाट होइन, यता चाहिँ दाईको भाउजूको कोटाबाट चाहिँ न्यायाधीश हुन जाने त्यो थियो होला, उहाँको के थियो मलाई थाहा छैन। उहाँको त्यो अभिव्यक्ति चाहिँ त्यो पराजित मानसिकताको त्यो पराकाष्ठ हो। हेर्नुहोस्, अब यस्ता व्यक्तिहरू कराउँदै जान्छ।
अर्को एक थरीले भने
अब यस्ता व्यक्तिहरूको सन्दर्भमा, अब अरू अरू व्यक्तिहरूको सन्दर्भमा व्यक्तिको नाम लिन्नमा यो सन्दर्भमा चाहिँ मुलुक एक ढङ्गले निकास दिने ठाउँमा पुगिसकेका छ, मुलुक एक ढङ्गले न्यायपालिकादेखि लिएर सबै ठाउँमा सुधारको बाटोमा अगाडि बढिसकेका छ भने अब यस्ता के व्यक्तिहरू जो चाहिँ सडकमा उफ्रिरहेको हुन्छन्, कराइरहेको हुन्छन्, खामो चिताइरहेको हुन्छन्, होइन, कोही कोही गरिरहेको हुन्छन्, यिनीहरूलाई हामीले भन्ने भनेको चाहिँ के हो भन्दा कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, का कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने हो। न्यायपालिका लयमा गएको छ, न्यायपालिकाले अब कार्य सम्पादन जुन ढङ्गले गर्छ त्यो कार्य सम्पादन चाहिँ बरु लेमेन समूहको पनि यही ढङ्गले होस् है भनेर हामीले खबरदारी गर्ने हो। खबरदारी चाहिँ गर्नुपर्छ। सबैको मुद्दा मामला अहिले सर्वोच्च अदालतमा चाहिँ 35-36 हजार मुद्दाहरू पेन्डिङ छ भनिएको छ, होइन? चाहिँ द्वारिका होटलकै प्रकरणमा पनि हाम्रो डाक्टर साहबले पटक पटक भनिरहनुहुन्छ, 61 वर्ष भइसक्यो, खै फरफार गरेको, यस्ता मुद्दाहरू फरफार गरौँ, होइन? अरू अरू पनि मुद्दा छ, हजुरबाउले लड्यो मुद्दा, हजुरबाउ मऱ्यो, बाउले लड्यो बाउ मऱ्यो, छोराले लड्यो छोरा पनि मऱ्यो, नातिले लड्दैछ, फरफार भएको छैन। यो विषयमा हामीले बोलौँ, होइन? न्यायालयमा कार्य सम्पादन राम्रो होस्, सम्माननीय चाहिँ प्रधान न्यायाधीशबाट चाहिँ कमसेकम हामीले अपेक्षा गरेका छौँ, होइन? हामीले चाहिँ बोल्यौँ पनि, होइन? संविधानको धारा पल्टाएर चाहिँ तपाईँको धारा 100को 3 अनुसार यो हुन्छ, 129को 3 अनुसार यो हुन्छ भनेर व्याख्या विश्लेषण पनि गऱ्यौँ। त्यस कारणले गर्दाखेरि यो सुधारको बाटोमा मुलुक गएको छ। अब केही व्यक्तिहरूले चोक चौतारामा बसेर, चिया पसलमा बसेर, होइन, चाहिँ तपाईँको चाहिँ पार्टीको भक्त भएर वफादार कार्यकर्ता, पार्टीको चाहिँ तपाईँ उहाँको परिचय गर्ने हो भने नेपाली काङ्ग्रेसको चाहिँ क्रियाशील सदस्यता छ उहाँसँग, तपाईँले चेक गर्नु न, हेर्नुहोस्। त्यस्तो मान्छेले भनेको कुरा भए तपाईँले चाहिँ पत्याएर उ गरेर हुन्छ र त्यस कारणले गर्दा हुँदैन। त्यो त तपाईँ हामीले प्रश्न देखाएको छौँ त, नेपाल बारको चुनाव हुँदाखेरि वकिलहरू पार्टी पार्टीको प्यानल बनाएर उठ्छ उठ्दैनन् भन्नुहोस् त? वकिलहरू नेपाली काङ्ग्रेसको प्यानल, एमालेको, नेपाली कम्युनिस्ट पार्टीको भनेर उठे उठेनन् भने क्या उठ्यो नि। त्यस कारणले गर्दाखेरि यो सबै ठाउँमा पार्टीकरण छ। यो मुलुक ब्ल्याक लिस्टेडको दिशामा अगाडि बढ्ने भनेको चाहिँ उहाँलाई तपाईँले एकचोटि राम्ररी सम्झाइदिनु पर्यो। शेरबहादुरको घर 3 दिनसम्म जलेको डलर र नेपाली करेन्सीले चाहिँ मुलुक ब्ल्याक लिस्टेड हुनसक्छ। ओली प्रचण्डको घरमा जलेका चिजहरूले गर्दाखेरि, यिनीहरूले गरेको करप्सनले गर्दाखेरि आज भाग्रे भएको परिस्थिति छ, थुरुरु भएको छन्, उपचार खर्च फिर्ता गरिसके। तपाईँले सुन्नुभयो नि, राज्य गतिमा लयमा हिँड्यो भने त यिनीहरू त सातो जाँदो रहेछ नि त। हेर्नुहोस् त अहिले थर्कामान भएको, हेर्नुहोस्, एक थान रवि र एक थान बालेन, रविको बोलीको पक्का र बालेनको कामको पक्का हुँदाखेरि आजै सब थुरुरु भए, बट्टाबट औषध उपचार रूपमा खाएको पैसा फिर्ता गरिरहेको छन् राज्यकोषमा।
अनि त्यो छ। मैले अर्को एउटा प्रश्न पनि, जस्तो यो मुद्दा खारेज भयो तर जो यो सहकारी ठगीमा जोडिएका मुख्य व्यक्ति यत्रो 2/3 सरकारले ल्याएर यो मुद्दालाई फारफरक गराउनु पर्ने, त्यता चाहिँ छैन ध्यान भन्ने छ।
अब हेर्नुहोस्, हो यो चाहिँ तपाईँको जायज प्रश्न हो।
जीबी राई कहिले पक्राउ गर्छन्?
यो सन्दर्भमा हामी अस्ति सुशीला कार्की नेतृत्वको सरकार हुँदा पनि प्रश्न उठाएको छु मैले, जीबी राई खै भनेर। अहिले पनि भन्छु म, जीबी राईलाई समातेर ल्याउनु पर्यो अब। र केपी ओली नेतृत्वको सरकारले एउटा नजिर के बसालेको छ भन्दा महाधिवक्ताको कार्यालय मार्फत तपाईँले त्यो सम्झना राख्नुहोस् कि यदि सहकारी पीडितहरूसँग सहकारी ठग जस्तो जीबी राईहरूले नेगोसिएसन गरे, वार्ता गरे र वार्ता र संवादको माध्यमबाट चाहिँ जीबी राईले मैले ठगेको रकम जति तपाईँहरूलाई पालै पालो गरेर फिर्ता गर्छु भन्यो भने त्यो फिर्ता गर्ने वातावरण सिर्जना गरेको छ। हेर्नुहोस्, नेकपा एमालेका एकजना चाहिँ मेयरको हकमा यो उनीहरूले आफ्नो पार्टीको मेयरलाई उम्काउनको निम्ति यो काम गरे। हालाकि त्यस पछाडि उनी फेरि यही चाहिँ सूर्यदर्शन सहकारीमा फेरि मुच्छे अहिले जेलमा छन् होइन, त्यहाँ पनि करोडौँ झम्पारेर रहेछन्, संलग्नतै देखियो, प्रमाणै भेटियो। देवकुमार नेपालीको सन्दर्भको कुरा गर्दैछु म, नेकपा एमालेको केन्द्रीय सदस्य हुन् क्यार होइन भने त्यही नजिरलाई आधार मानेर अब जीबी राईलाई झ्याप्प समातेर ल्याउने, अब उनले कति रकम अपचलन गरेको 5वटा सहकारीको त्यो पैसा फिर्ता गर्न लाउने, उनको 17 अरब 16 अरब कति अपचलन गरेको 34-35 अरब सम्पत्ति छ भन्ने छ। हो, राज्यलाई अब यतातिर चाहिँ हामी ध्यान आकर्षण चाहिँ गराउँछौँ, यो चाहिँ फिर्ता चाहिँ गर्नुपर्छ। जस्तै छविले कति अपचलन गरेको उनले पनि फिर्ता गर्नुपर्छ, कुमार रम्तेलले कति गरे हो उनले नै फिर्ता गर्नुपर्छ। यहाँ के भयो भन्दा एउटा हाम्रो चाहिँ यो कारवाही गर्ने यो प्रक्रिया पनि सुधार गर्नुपर्ने छ क्या। अस्ति जस्तै मैले के भने भन्दा व्यवसायहरूलाई पनि इकोनोमिक पेनाल्टी गरौँ होइन, यो धरपकड नगरौँ। इकोनोमिक पेनाल्टी पनि कसरी गरौँ भन्दा राज्यलाई 1 करोड नोक्सानी गरेको छ कुनै व्यापारिक समूहले भने 1 करोड क्षतिपूर्ति दिलाउँ भरौँ क्या, राज्य कोषमा आउँछ नि त्यो पैसा कमसेकम। अब यहाँ 1 अरब खाएको छ भने 1 अरब तिरौँ, 35 दिनभित्र 1 अरब तिर भनौँ। हेर्नुहोस्, तर यहाँ भइदियो के भने 1 अरब खान्छन्, 20-25 दिन हिरासतमा बस्छन्, हिरासतमा पनि के बस्ने र हस्पिटल जान्छन्, डिलक्स रूममा बस्छन्, अनि मुद्दा मामला दायाँ बायाँ सेटिङ सेटिङ गर्छन्। 1 अरब खाने मान्छे 10 लाखमा छुट्छ। राज्य कोषमा कति आयो? 10 लाख। राज्य कोषको 1 अरब क्षति गर्ने, राज्य कोषलाई चाहिँ 10 लाख बुझाएर ऊ छुट्छ मजाले। यो त राज्यलाई सरासर घाटा भयो नि। हो, यो हुँदाखेरि ब्ल्याक लिस्टेड हुन्छ मुलुक। त्यस कारण भन्दाखेरि यसमा के गरौँ भन्दा इकोनोमिक पेनाल्टीको व्यवस्था गरौँ, कानुन संशोधन गरौँ, कानुन कडा बनाउँ। 10 करोड राज्यलाई कसैले ठग्यो भने 10 करोड उसलाई 35 दिनभित्र ठ्याक्कै तिरौँ, हतकडी चाहिँ नलाउँ। हेर्नुहोस्, पैसा तिर, इकोनोमिक पेनाल्टी संसारमा यो रहेछ क्या। फेरि तपाईँले अस्ति देख्नुभयो नि, भारतको एउटा व्यापारिक समूहले अमेरिकामा इकोनोमिक पेनाल्टी तिर्यो नि, गुगलले तिरिरहेको हुन्छ बेला बेलामा, मेटाले तिरिरहेको हुन्छ होइन, चाहिँ तपाईँको यो एक्स ट्विटरले तिर्यो बेला बेलामा। त्यहाँ उनीहरूलाई अरबौँ डलरको क्षतिपूर्ति तिराउँछन्, हो कि होइन? तर चाहिँ तपाईँ यिनका मालिकहरूलाई चाहिँ तपाईँको हातकडी लाएर लया देखाएको छौँ त हामीले, कहिले पनि देखाएको छैनौँ नि। सिस्टम चाहिँ यो हो। त्यो भने राज्य कोषमा पैसा पनि आयो होइन, अनि व्यवसायीहरूलाई पनि धरपकड यताउति भइसकेपछि उनीहरू पनि आतङ्कित हुन्छन् होइन, त्यो गर्न परेन। भोलि फेरि उनीहरू पनि के हुन्छन् भन्दा ए 10 करोड क्षति गऱ्यो भने त साँच्चीकै बलियो सरकार आयो भने 10 करोड छेराइहाल्छ, त्योभन्दा बरु नगरौँ, दायाँ बायाँ अन्डर टेबल ओभर टेबल नगरौँ, कानुन बमोजिम हिँड्नु भन्नुहुन्छ। त्यो गर्दा सहकारी ठगहरूलाई पनि एकपटकलाई अब एमालेको सरकारको चाहिँ पालामा यो सुरुवात गरेको छ, नजिर बसेको छ महाधिवक्ताको कार्यालय मार्फत। एकपटक के भनौँ, सरकारले आह्वान गरौँ भने सम्पूर्ण सहकारी ठगहरूलाई भेला गरौँ होइन, राज्यले नियन्त्रणमा लिनु पर्यो र राज्यले नियन्त्रणमा लिएर सार्वजनिक नगरौँ बरु होइन। उनीहरूलाई के भनौँ भन्दा नेगोसिएसन, राज्यले एउटा कमिटी वार्ता के गरौँ भन्दा तिमीहरूले जसको जति जति रकम चाहिँ अपचलन गरेको हो त्यो रकम चाहिँ तिर, एकपटकलाई तिमीहरूलाई सुविधा दिएका छौँ राज्यले भनौँ। त्यो हुँदाखेरि के हुन्छ भन्दा अब 7 अरब खाने मान्छे 7 वर्ष जेल बस्छ, फ्याट 20,000 धरोटीमा छुट्छ। हेर्नुहोस्, 20 लाखभन्दा माथि त उसलाई पर्दै पर्दैन। 7 वर्ष मजाले जेलमा बस्छ, तारे होटलको खाना लगाएर खान्छ, अनि 7 अरब पच, बिचरा सहकारी पीडितहरू झुन्डेर मर्नुपर्छ। त्योभन्दा त मैले अहिले जुन सुझाएको छु नि, बरु झ्याप्पै समातेर ल्याउँ, जेल नहालौँ, टक्क टुडी खेल्न लगेर राखौँ मञ्चमा, टक्क उसले को कोलाई ठग्या हो देशभरबाट सबैलाई बोलाउँ, अनि टक्क लाइन राखेर चाहिँ तपाईँको चाहिँ राज्यले उसको सम्पत्ति जफत गरौँ, चाहिँ पीडितको हातमा थप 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 पैसा हालिदेऊ। हेर्नु, जनता मर्न पनि परेन। त्यस कारणले गर्दाखेरि यो उपाय अपनाउन पर्छ। अब यो उपाय अपनाउनु चाहिँ बरु अब हामीले दैनिक रूपमा खबरदारी चाहिँ गर्नुपर्छ। सरकारले कमसेकम यो यतिको बलियो सरकार तपाईँ हाम्रै पुस्ताले त पहिलोपल्ट देखायो होइन, इतिहास मात्रै पढायो 15 सालको भनेर, बिपीको पालामा भनेर, त्यो पनि राजाले कु गरिहाले होइन, त्यो त इतिहास भइहाल्यो। तर तपाईँ हामीले नै प्रत्यक्ष र तपाईँ हाम्रो नै तागतले फेरि तपाईँ हामीले नै चाहिँ मत माग्दैन प्राप्त भएको नि यो सरकारलाई यति मत त 182 त। त्यही गर्दा हो यो सन्दर्भमा चाहिँ बरु हामीले आवाज उठाउँ, जीवी राईलाई ल्याऊ, छवि राईलाई पनि जिम्मेवार बनाऊ, कुमार रम्तेललाई बनाऊ, अरू शिव शिखर सहकारी भनेको छ, अरू अरू कति थुप्रै सहकारी छन् नि यो समस्याग्रस्त भएका सहकारीहरू, उनीहरूका चाहिँ मालिकहरूलाई बोलाउँ। अरू एमालेका पनि सांसदहरू परेका छन्, काङ्ग्रेसका सांसदहरू छन् होइन, ऊ राप्रपाकै छ एकजना गीता बस्नेत भन्ने होइन, उनले पनि छुटकारा पाइरहेछन्। अब उनलाई के गर्ने हो, 2.5 अरब कतिको कुरा छ, कसैले 14 करोड भनेको छन्, के हो थाहा छैन, त्यो पनि फरफार गर्न लाउँ। त्यो भयो भने त जनताको हातमा पैसा पर्ने भयो, जनताले पनि चाहिँ तपाईँको मजाले होइन मिठो निन्द्रा गरेर सुत्न पाउने भए, चाडपर्व मनाउन पाउने भए, बालबच्चाको शिक्षा शिक्षा गर्न पाउने भए, सानो भयो भने घर घरेरी गर्नुपर्ने भयो नि कमसेकम। त्यहाँदेखि त्यतातिर जाउँ। यो धरपकड गर्ने भन्दा पनि यो किसिमको नजिर जो छ त्यो नजिर अनुसार अगाडि बढौँ।